अनि एमसीसी त आउनै हुन्थेन, यो नामै आउनु हुन्थेन, तर पनि यिनीहरूले छिराए। त्यसकारण एमसीसी सँगै गणतन्त्र पनि खारेज गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। जुन यसको जग भनेको एमसीसीको जग पनि गणतन्त्र हो, भ्रष्टाचारको जग पनि गणतन्त्र हो, जति पनि नेता गनाएका छन् त्यसको जग पनि गणतन्त्रै हो। त्यसैले यो गणतान्त्रिक व्यवस्था र एमसीसी सँगै भत्काउनुपर्छ भन्ने अभियानमा हामी छौँ।
सम्पूर्ण नेपाली जनतालाई के भन्न चाहन्छु भने अब तपाईहरुले नागरिकता तपाईँ च्यातिदिनुहोस्, तपाईँको पासपोर्ट च्यातिदिनुहोस्। तपाईँलाई अब यदि एमसीसी पास गर्ने हो भने नेपाली जनताले अब पासपोर्ट बोक्नुलाई।
एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। राष्ट्रघाती एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। एमसीसी धोका हो, धोका हो, धोका हो। एमसीसी नेपालका लागि धोका हो, धोका हो, धोका हो। Go back America, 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 Go back America. MCC हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। एमसीसी धोका हो, धोका हो, धोका हो। Back up America, Back up America. Go back America.
गरौँ। दर्शकबिन, तपाईहरुलाई थाहा नै छ, यहाँले देख्नु नै भएको छ, एउटा आवाज, एउटा शब्द, एउटा व्यक्ति जसले राष्ट्रघात गर्दाखेरि बुलन्द आवाज निकाल्दै जाँदा प्रत्येक गल्लीहरू हल्लिएको थिए, प्रत्येक सडकहरू हल्लिएका थिए, युट्युब च्यानलहरू हल्लिएका थिए र राष्ट्रका ती विरोधी तत्त्वहरूको त छातीमा एक किसिमको तिरै हानेको थियो। त्यही मानिस, त्यही व्यक्तित्व, त्यही पर्सनालिटी पशुपति सर हाम्रो अगाडि हुनुहुन्छ। सर्वप्रथम त यहाँलाई म स्वागत गर्दछु।
हजुर, धन्यवाद।
एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, यसलाई के मान्नुहुन्छ यहाँले?
अनि एमसीसी त आउनै हुन्थेन, यो नामै आउनु हुन्थेन, तर पनि यिनीहरूले छिराए। त्यसकारण एमसीसी सँगै गणतन्त्र पनि खारेज गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
हजुर,
यो एमसीसी भ्रष्टाचार एक एकवटा विषयमा जुन किसिमले चाहिँ जनताहरूले एउटा जागरण ल्याइरहेछन् त्यो राम्रै कुरा होला, तर यो जुन यसको जग भनेको एमसीसीको जग पनि गणतन्त्र हो, भ्रष्टाचारको जग पनि गणतन्त्र हो, जति पनि नेता गनाएका छन् त्यसको जग पनि गणतन्त्रै हो। त्यसैले यो गणतान्त्रिक व्यवस्था र एमसीसी सँगै भत्काउनुपर्छ भन्ने अभियानमा हामी छौँ।
मैले एमसीसीको कुरा गर्दै जाँदा एउटा शब्द यहाँलाई दोहोऱ्याउँछु। आजभन्दा लामो समय अगाडि जब महेन्द्र राजालाई, राजा महेन्द्रलाई ब्रिटेनले प्रस्ताव राख्छ, तिम्रो देश म इन्डियाभन्दा माथि पुर्याइदिन्छु, तर त्यहाँ भएका सबै भौगोलिक चिजहरू, त्यहाँका अदृश्य सामानहरू, तामा सुन मेरो अधिकार हुन्छ भन्दा राजा महेन्द्रले भन्नुभयो, जुन दिन मेरा जनताहरू सक्षम हुन्छन् त्यही दिन म खनिज उत्खनन गरौँला, मलाई तिम्रो सहयोग चाहिँदैन भन्दा आज एमसीसी भित्रियो। यसमा कस्तो कनेक्सन देख्नुहुन्छ यो दुईटा शब्दबीच?
होइन, अब यिनीहरू भनेको चाहिँ यो चाहिँ जस्तै विदेशीको दलाली गरेर राज्यको प्राकृतिक स्रोतहरूको दोहन गरेर चाहिँ सम्पूर्ण कुराहरू बेचेर चाहिँ पैसा मात्रै कमाउने उद्देश्य छ यिनीहरूको। तर नेताहरूले पटक पटक चाहिँ बहुदल आइसकेपछि जति पनि नेताहरूलाई पटक पटक संसद बनाएर पठाए, ती मान्छेहरू मन्त्री भए, प्रधानमन्त्री भए, अन्तर्राष्ट्रिय पहुँच बनाए र तिनीहरूको एउटै मात्रै उद्देश्य के छ भने विदेशीको दलाली गर्ने, पैसा कमाउने। त्यो कुरा नेपाली जनताले किन बुझ्न सकेन भन्ने कुरा हो। आज त्यो कुरा नबुझ्नाले भोलि हेर्नुहोस्, यसरी नबुझ्दै जाने हो भने नेपाली जनताको हालत चाहिँ गल्लीमा हिँड्ने भुस्या कुकुरले भन्दा बढी नेपाली जनताले दुःख पाउनेछन्, अब पनि बुझेनन् भने।
हजुर,
त्यसैले हामीले के भन्न चाहन्छौँ भन्दा चाहिँ यो प्राकृतिक चाहिँ स्रोत र साधनको दोहन गर्ने, नेपालको भूमि चाहिँ विदेशीले आएर कब्जा गर्ने र नेपालको भूमिलाई चाहिँ विदेशीले सैनिक बेस क्याम्प बनाउने जुन उद्देश्यले आजभन्दा चाहिँ पचासौँ वर्षदेखि जुन उद्देश्य थियो विदेशीहरूको, त्यो अहिले गणतान्त्रिक नेपाल आएर उनीहरूको उद्देश्यहरू सफल हुन लागेको छ। त्यो हामी नेपाली जनताले कदापि सफल हुन दिनुहुन्न।
मैले एउटा प्रश्न सबै अभियन्तालाई राखेँ, डाक्टर सुरेन्द्र भण्डारीलाई राखेँ, हेमराज थापालाई राखेँ र यहाँलाई पनि राख्छु। आज अमेरिकामा मानिसहरू कुकुर लिएर मानव साङ्लो निक्लिया छ, तपाईँ हामी चाहिँ सिंहदरबार कहिले घेर्ने? गोँगबु मण्डला, गोँगबु मण्डला मात्रै हुन्छ कि हाम्रो अन्तिम घेरा सिंहदरबारमै पुग्छ हाम्रो घेरा
होइन, यो हाम्रो घेरा भनेको सिंहदरबार होइन, नेताहरूको घर घरमा पुग्नेछ। किन भन्दाखेरि हामीले सुन्नुहोस्, यो लकडाउनको चाहिँ समयभन्दा अगाडि एमसीसी खारेज गर, एमसीसी अमेरिका लैजा, अमेरिकी डलर चाहिँदैन भन्ने नारासहित हामीले देशव्यापी रूपमा हाम्रो सङ्गठन परिचालन गरेर चाहिँ कार्यक्रमहरू गऱ्यौँ।
कहिले?
र हामीले चाहिँ नेपालको इतिहासमा पहिलो सङ्गठन होला जसले चाहिँ अमेरिकन एम्बेसीमा ठाडो गएर चेतावनी दिएर घेराउ गरेको सङ्गठन हाम्रो हो। त्यस पछाडि नेमकिपाले गरे हो। भनेपछि हामीले चाहिँ सम्बन्धित ठाउँमा आक्रमण गरिसकेका छौँ। त्यो आक्रमण गर्नाले अमेरिका तर्सिएको थियो, तर यो लकडाउनको सहारामा लकडाउनको सहारामा
लकडाउन त अमेरिकामा पनि छ, कोरोना त अमेरिकामा पनि छ, तर आज व्हाइट हाउस घेरिएको छ। नेपालको सिंहदरबारमा सिंहहरू हाँसेर बसेका छन्। हामी यो कुरालाई स्वीकार नै गर्छौँ।
होइन होइन होइन, यस्तो छ, नेपालमा चाहिँ यो लकडाउन चाहिँ कसरी गरियो भन्दाखेरि चाहिँ विदेशीको देखासिखीमा गरियो, कोरोना नियन्त्रण भएको छैन र त्यस कारणले चाहिँ विदेशमा चाहिँ राष्ट्र र जनताको प्रेम बढी छ त्यहाँको राष्ट्र प्रमुखहरूलाई। यहाँको चाहिँ राष्ट्र प्रमुखहरूलाई चाहिँ पैसा कसरी कमाउने, कसरी जनता बेच्ने, कसरी देश बेच्ने भन्ने उद्देश्यमा यिनीहरू लागिपरेका कारणले चाहिँ लकडाउनको सहारा यिनीहरूले लिए। किन लिए भन्दाखेरि सडकमा जनता आउन नसक्ने, सडकभरि पुलिस छरिदिने र लकडाउन भन्ने, कोरोनाको डर देखाउने, त्यसरी जनतालाई घरमा थुनेको अवस्थामा जुन किसिमले यिनीहरूले चाहिँ अहिले हाम्रो भूमि बेच्ने कुरा र अहिले चाहिँ यो एमसिसी पास गराउने जघन्य अपराध गरेका छन्, तिनीहरूलाई चाहिँ नेपाली जनताले चाहिँ सिंहदरबार छिरेर त्यो छिर्ने अभियान सुरु हुन्छ, एकैचोटि हुने होइन। अमेरिकाको आन्दोलन चाहिँ आजै उग्र भए होइन, त्यो केही समय लागेको थियो। त्यसै गरी हाम्रो पनि यो आजबाट
यही हिसाबले मोटामोटी आर्कल गर्नु त, अन्दाज गर्नु त हामी कति दिनभित्र सिंहदरबार घेर्न पुग्नेछौँ?
जनतामा जति दिनमा जागरण आउँछ, भोलि आए भोलि जाने, पर्सि आए पर्सि जाने, जनतामा जागरण आउनु पर्यो राष्ट्रियताको विषयमा, यो माटोको विषयमा, कुनै पार्टीको विषयमा होइन, कुनै नेताको विषयमा होइन। यो देश मेरो हो, यो माटो मेरो हो, यो डलर कसैको चाहिँदैन, म सधैँभरि स्वाभिमानी हुन्छु, सधैँभरि म नेपाली जनता।
यो वीर गोर्खाली जसले नाला पानीमा 7 दिन पानी नखाइकन लडेको थियो, जसले राणा शासनलाई तहस नहस गरेको थियो, यो नेपाली विश्व बजारले सम्मान गरेको नेपाली आज कहाँ चुको, किन आउँदैन सडकमा?
होइन, नेपाली जनतालाई चाहिँ कस्तो गरियो भन्दाखेरि चाहिँ यो जति चाहिँ उही रोजे पनि नेताहरूले चाहिँ एक एकवटा पापा देखाइदिने, नेपाली जनता त्यसैमा रणभुल्लोमा हुने। र सबैभन्दा समस्या के हो भने हिजो राणाकालमा, पञ्चायतकालमा चाहिँ यो 80 लाख जस्ता युवाहरू चाहिँ विदेशमा थिएनन्, बाहुबल र दिमागबल नेपालमै थिए र तिनीहरूले चाहिँ राष्ट्रको प्रेमको लागि, राष्ट्रको चाहिँ यो जुनसुकै चाहिँ भइपरि आउने काममा चाहिँ उनीहरूले चाहिँ शक्ति देखाउँथे र चाहिँ आफ्नो राष्ट्रको पक्षमा बोल्थे। ती युवाहरू अहिले विदेशमा छन्, छटपटेर बसेका छन्। ती युवाहरू यहाँ नहुनाले आज नेताहरूले चाहिँ यहाँ भएका केही युवाहरूलाई कार्यकर्ता बनाएका छन् र नेपाली जनतालाई चाहिँ भेडा बनाएर चाहिँ जनता विदेशीको दलाली गरेर चाहिँ जुन किसिमले आज देशलाई चाहिँ यिनीहरूले बेच्ने कोसिसमा अगाडि बढिरहेछन्, नेपालीको चाहिँ नक्सा र नेपालको चाहिँ एउटा नामै मेटाउने उद्देश्यमा यिनीहरू लागि परेका छन्। अब यिनीहरू यो अपराधीहरूलाई, यी राष्ट्रघाती अपराधीहरूलाई नेपाली जनताले सधैँभरि नेता बनाएर मानेर नमस्कार गर्ने होइन। म नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, हेर्नुहोस्, पसलमा विरोध गर्ने, चिया पसलमा विरोध गर्ने, युट्युब हेर्ने विरोध गर्ने, सामाजिक सञ्जालमा कमेन्ट गर्ने विरोध गर्ने, तर त्यो विरोध गर्ने नेपाली जनता धेरै पनि होइन, 5% सडकमा निस्किने हो भने 1 लाख युवाहरू सडकमा निस्केर चाहिँ यो गणतन्त्र र यो चाहिँ विदेशी दलाल विरुद्ध चाहिँ जाई लाग्ने हो भने यिनीहरू 2 दिनमा समाप्त हुनेछन्। त्यो हाम्रो
म यहाँलाई प्रश्न गर्न चाहेँ, एमसिसी को विरोधी हो?
एमसिसीको विरोधी यो सम्पूर्ण नेपाली जनताहरू हो। अब सम्पूर्ण नेपाली जनता जागरुक हुनुपर्ने आवश्यक छ। जागरुक यो बेलामा हामी जागेनौँ भने देश रणभूमि बन्नेछ, विदेशीको बुट बजारिनेछ। नेपाल आमाको छातीमा यो बुट बजारेको हामी किमार्थ स्वीकार्य हुने छैन। त्यसैले म आम नेपाली जनतालाई के आग्रह गर्न चाहन्छु भने अब यो बेलामा जनताहरू जाग्नुपर्ने बेला आएको छ। अब यो बेलामा पनि हामी जागेनौँ भने, यदि यो बेलामा पनि सुतिरहने हो भने देशमा विदेशी शक्ति हाबी भइरहेको छ। त्यसको ज्वलन्त उदाहरण हो अहिले एमसिसी। एमसिसीले जसरी जुन रूपमा नेपालमा जुन रूपमा आउँदैछ र जुन रूपमा यो सरकारले पारित गर्न खोजिरहेको छ, यदि पारित गरियो भने अब नेपाली जनता नेपाली रहने छैनन्। म सम्पूर्ण नेपाली जनतालाई के भन्न चाहन्छु भने अब तपाईँहरूले नागरिकता तपाईँ च्यातिदिनुहोस्, तपाईँको पासपोर्ट च्यातिदिनुहोस्। तपाईँलाई अब यदि एमसिसी पास गर्ने हो भने नेपाली जनताले अब पासपोर्ट बोक्नुलाई पर्ने छैन, नेपाली जनताले बोक्न
पाउने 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 छैन।
पाउने छैनन्।
हजुर,
त्यही भएर हामी के भन्छौँ भने यो बेलामा उठ्नु भएन भने भोलिका दिनमा दौडिँदा पनि तपाईँहरूले भेट्न सक्नुहुने छैन। त्यही भएर म के भन्छु भने अब अहिले नउठ्नुहोस्, यो बेलामा तपाईँ जाग्नुहोस्। अब सुत्ने बेला होइन, अब नेपाली जनता जाग्नुहोस्।
धन्यवाद छ यहाँलाई। म यहाँलाई प्रश्न गर्न चाहेँ, कसैलाई मन नपर्ने एमसिसी मन पराउने को?
विदेशी दलाल नेताहरू र अहिलेको शासकहरू जसले हिजोदेखि अमेरिकालाई चाहिँ एक एकवटा सम्झौता गरेर यिनीहरू पार्सल भएर आएका थिए, तिनीहरूले चाहिँ अमेरिका र विदेशीलाई खुसी बनाउन यो खाले चाहिँ यो आपराधिक र देश सिद्धाउने एमसिसी पास गर्दैछन् यिनीहरूले।
र राष्ट्रविरोधी एमसीसी पास गराउन खोज्दैछन्।
खोज्दैछन् यिनीहरूले, त्यो चाहिँ विदेशी प्रभुहरूलाई खुसी बनाउन, किनकि यिनीहरू विदेशी प्रभुबाट सञ्चालित छन्। हिजो सङ्घर्ष गर्ने भन्ने, पार्टी चलाउँछु भन्ने, पैसा खाने, डलर खाने, त्यो बेला गरेका सम्झौता यिनीहरूलाई अब गाह्रो छ कि मर कि गर भन्ने अवस्थामा यिनीहरूले चाहिँ यो एमसिसीलाई लैरहेछन्। अब यिनीहरूको विरुद्धमा लाखौँ जनता, जस्तै नेता बिके पनि, नेताले डलर खाए पनि नेपाली जनताले खाएका छैनन्। नेपाली जनता अझै पनि ती वीर नेपाली स्वाभिमानी अझै चाहिँ जिउँदा छन्, हामी जस्ता मान्छे जिउँदा छौँ। त्यस कारण चाहिँ एमसिसी यदि यिनीहरूले जबरजस्ती पास गरेको खण्डमा एमसिसी लगायत अमेरिकाको कुनै पनि संरचना यो नेपालमा बाँकी राख्ने छैनौँ हामीले, त्यो चाहिँ ध्वस्त पार्नेछौँ।
सरकार तिमीले जुन एमसीसी ल्याउँदैछौ यसको अर्थ हो सुती राखेको बाघलाई बिउजाउँदैछौ। सरकार तिमीले एमसीसी को लागि जसरी अगाडि बढ्दैछौ यसको अर्थ हो नेपाली जनतालाई भुसको आगोभित्र बिस्तारै जसरी आगो लाग्दा एकैचोटि बाहिर खरानी हुन्छ। नेपाल सरकारले यदि समयमै सोचिएन, समयमै यसले आफ्ना गतिविधि जो एमसीसी पास गराउने तिम्रा स्वास्नी, तिम्रा छोराछोरी, तिम्रा आसेपासे, तिम्रा कार्यकर्ता, तिम्रा झोरे र तिम्रा साली फकाउने न्युमा, एमसिसीमा जागिर लाउने न्युमा यदि तिमीले एमसीसी पारित गर्यौ भने यो देश, यो नेपाली एउटा बाघ हो, अहिले सुतेको छ, यो गोँगबुको एउटा नमुना हो। अब छिट्टै तिमीले काली माटीमा पनि देख्नेछौ, अब छिट्टै तिमीले कलङ्कीमा पनि देख्नेछौ। जसरी भुसको आगोको अन्तिम स्वरूप डढिसकेपछि देख्छ, त्यस्तै यदि नेपाली विरुद्ध, नेपाल सरकार विरुद्ध तिमी घाँस बाँसका कपासका नाम लिन्थ्यौ, तिमी सर्वहारा पार्टीको नाम लिन्थ्यौ, आज सर्वहारा जनताहरू रोइराखेको छन्, तिमीले माया कसलाई गरेको छौ? त्यो भाटभटेनी जो अरबौं सम्पत्तिको मालिक छ त्यसले तिम्रो माया पाएको छ। तर एउटा चिया पसल गर्ने गोँगबुमा बस्ने मान्छे, एउटा चिया पसल गर्ने कलङ्कीमा बस्ने मानिस आज आफ्नो छोरोलाई दुध किन्नको लागि पैसा छैन र हामी जस्ता पत्रकार, उहाँहरू जस्ता मानिसहरू जाँदा एउटी 20 वर्षकी 30 वर्षकी बहिनी हाम्री चेली आएर दाइ 100 रुपियाँ छ बच्चालाई दुध पिउन सक्छु भनेर म स्वयंलाई पनि भनेको छ, उहाँलाई पनि भने होला मेरो विचारमा। आज तिमी भाटभटेनीलाई माया गर, आज तिमी देशद्रोहीलाई माया गर, आज तिमी एमसिसीलाई माया गर। र भारतको त्यो व्यक्ति जो नेपालको पूर्व राजदूत थियो त्यो आएको भोलिपल्ट तिमी मेरो नक्सा, हाम्रो नक्सा, यो देशको नयाँ नक्सा तिमी पारित नगर, हामी तिमीलाई नेपालको अन्तिम what is the integrity of the Nepal people परिचय धेरै छोड्नेछौँ भन्दै भोलि हुने आन्दोलन, भोलि हुने शान्तिपूर्ण आन्दोलनमा सबै नेपालीलाई मण्डलामा आउनको लागि डिस्टेन्स मेन्टेन गरेर मास्क लाएर, ग्लोभ्स लाएर आउनको लागि हामी अनुरोध गर्दछौँ। यसका साथै हामी धन्यवाद व्यक्त गर्दछौँ। हवस् त, धन्यवाद।
हस् त, धन्यवाद।